भन्ने कुरालाई हामीले तोड्न सफल भएको छौँ।
साँच्चै नै इतिहास ब्रेकै हानेका छौँ अहिले।
हामीलाई काङ्ग्रेसले गर्दाखेरि पनि साथ सपोर्ट मिलेको छ। हामीले काङ्ग्रेसहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी एमाले वासीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
इतिहासै उल्टिएको छ। हामीले नेपाली काङ्ग्रेसको गढ, त्यो गढ हामी भत्काउन सफल भएका छौँ।
अब मेयर उपमेयर पनि हाम्रो एमालेकै टिम नै अगाडि हुन्छ, मलाई विश्वास छ।
विकासजी, नेपाली काङ्ग्रेसको 3 नम्बर वडामा नेकपा एमालेको तर्फबाट तपाईँको जित भएको छ, यसबारेमा के भन्न चाहनुहुन्छ, बताइदिनुहोस् न।
सबैले गढ भन्छन्, तर म भन्छु गढ होइन। 54 सालमा 7 मतान्तरले हारेको हाम्रो नेकपा एमालेको उम्मेदवार टङ्कबहादुर थापा काजीको विरासतलाई अहिले मैले तोडेको मात्र।
महत्त्वको बारेमा के भन्न चाहनुहुन्छ?
जितको महत्त्वले मलाई जिम्मेवारी थपेको छ, मलाई बोध गरेको छ।
पुरै महानगरको नतिजाको बारेमा आकलन।
महानगरको नतिजाको बारेमा आङ्कलन हाम्रो विजय सुवेदी भारी मतान्तरले विजय हुन्छ मेयर पदमा भन्ने हाम्रो दृढ विश्वास छ र अरू अन्य वडाहरूमा पनि नेकपा एमाले वर्चस्व कायम गर्नेछ भन्ने हामी विश्वास गर्दछौँ। यो सबै पशुपतिनाथको आशीर्वाद हो।
सिडिओ जो आफै प्रमुख भएर त्यहाँ बसिरहनु भएको छ, सिडिओ त हामी सबैले विश्वास गरेर हामीले अगाडि राखेको मान्छे, उहाँले नै एउटा कर्मचारीले मतगणना गरिरहँदाखेरि उसले भनेको, उसले देखाएको स्वस्तिक छाप चाहिँ उहाँको दिमागले सोचेको अनुसार नभएर अथवा के हो थाहा भएन, उहाँले कसैलाई खुसी बनाउन हो अथवा के हो त्यो पनि हामीलाई थाहा भएन। तर उहाँले त्यो कर्मचारी बसिरहेको कर्मचारीलाई, मतगणना गरिरहेको कर्मचारीलाई थुतेर तिमी भोलि यहाँबाट आउने तिम्रो अधिकार छैन, तिमी यहाँबाट निक्लिहाल भनेर भनेपछि हामी आफैले प्रशासनलाई हामीले विश्वास गर्नुपर्ने, प्रशासनबाट नै हामी असुरक्षित भएको हुनाले अब यो भोट काउन्टिङ हामी सुरक्षित नभइकन भोट काउन्टिङ अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा हो।
भनेपछि सिडिओ साहबको बलमिचाइ देखियो होइन?
हजुर, उहाँले एकदम प्रत्यक्ष रूपमा दुईटा भोटको प्याटर्न थियो, त्यो प्याटर्न चाहिँ एउटा हँसिया हतौडामा परेको प्याटर्न र सूर्यमा परेको प्याटर्न जुन प्याटर्न परेको हुन्छ त्यो कुरामा नै उहाँहरू कन्भिन्स हुन सक्नुहुन्न कि यो दुईटा हामीले जसरी पनि यो निर्वाचन त सफलतापूर्वक सम्पन्न गरियो, तर हामीले यसलाई मतगणना सफल बनाउनुपर्छ भन्ने कुरा होइन कि कसैलाई विजय बनाएर सफल बनाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू कमिटेड हुनुहुन्छ, तर उहाँहरूको आफ्नै प्रोफेसनमा हामी सफल भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा नै छैन उहाँहरूलाई।
श्रीमानले भनिसकेपछि त्यो मत बदर हुने सदर हुने भन्ने कुरा हुँदै थियो। भइसकेपछि अनि हामीले अब यो मत बदर छ भन्दै गर्दा सिडिओ साहबले अब चाहिँ के भने श्रीमानले चाहिँ सदर छ भनिसक्नुभयो, यो मत बदर छ भनिसक्नु भएपछि अब सकियो भन्नुभयो। हामीले चाहिँ सिडिओ साहबलाई श्रीमानले चाहिँ सदर छ बदर छ भन्ने कुरा चाहिँ हेरेर विचार पुऱ्याएर बोलिदिनु पऱ्यो भन्ने कुरा गर्दै थियौँ र उहाँहरू र चाहिँ के कुरा हुँदै थियो मलाई थाहा भएन, मतगणना रोकिएको थियो। तर नेकपा एमालेका साथीहरू र ले चाहिँ कर्मचारीलाई हप्काउन पाइँदैन, थर्काउन पाइँदैन र चाहिँ भनेर चाहिँ त्यहाँ अलिकति चाहिँ चर्को चाहिँ आवाज चाहिँ निकाल्नुभयो र उहाँहरूले त्यसको विरोध जनाउनु भयो।
विकास थापाका समर्थक एकजना दिदी हुनुहुन्छ हामीसँग, उहाँको परिचय लिन्छौँ र आजको रिजल्टको बारेमा सोध्दैछौँ। यहाँको परिचय दिनुहोस्।
नमस्कार, म लक्ष्मी पोखरेल, वडा नम्बर 3 र म विकास थापाको टिमबाट हो। र हामी यति खुसी छौँ, हाम्रो वडामा आजसम्म कहिल्यै पनि पहिला पञ्चायतकालदेखि सुरु भएर पनि कहिले हाम्रो प्रगतिशील समूहले नजितिरहेको र अहिले 46 सालपछि पनि कति प्रयास गर्दा पनि कहिल्यै पनि हामी सफल भएका थिएनौँ। अहिले हाम्रो यो 3 नम्बर वडाको इतिहासै उल्टिएको छ। हामीले नेपाली काङ्ग्रेसको गढ भनेको हाम्रो भरतपुर महानगरपालिकाको वडा नम्बर 3 भनेको नेपाली काङ्ग्रेसको गढ हो। त्यो गढ हामी भत्काउन सफल भएका छौँ। हामीले विकास थापा जस्तो अध्यक्ष पाएका छौँ र हामीले काम पनि गरेर देखाउनेछौँ। जितेका मात्रै छैनौँ, हाम्रो टिमले भोलि त जिते अनुसारको काम पनि गरेर देखाउनुहुन्छ हाम्रो विकास थापाले, हामीलाई त्यो विश्वास छ। र हाम्रो महिला सदस्य पनि जित्नु भएको छ। हामी सबै महिलाको तर्फबाट हामीले एकदम सहकार्य गरेर हामीले हाम्रो एकजना दिदीलाई उठाएका थियौँ, कमला बोलाखे दिदी, उहाँ पनि महिला सदस्य हो, उहाँको पनि अत्याधिक बहुमत ल्याएर जित्नु भएको छ। हामीले दुईजना टिम जिताउन सफल भएका छौँ। त्यसमा हामी सबै वडावासी सबैजना धेरै धेरै खुसी छौँ। त्यही हो, धन्यवाद।
अहिले मतको रुझान जे जसरी देखिराखेको छ, मेयरमा प्रतिस्पर्धा, मेयरमा विजय सुवेदीले लिड गरिरहनु भएको छ होइन?
गर्नुभएको छ हजुर।
भुइँकटरको पनि त्यस्तै खालको मत आइरहेको छ, गठबन्धन अलिकति पछाडि परिरहेको छ। फाइनल परिणामको बारेमा के छ तपाईँको आकलन?
अब फाइनल परिणामको बारेमा हामी सबैको चाहना हामीले विजय सुवेदीलाई नै ल्याऊ भन्ने हो। हाम्रो वडाबाट पनि उहाँले लिड गर्नुभएको छ, यसरी नै लिड गरेर जानुहोस्, हाम्रो शुभकामना छ।
भनेपछि तपाईँहरू जित्नुहुन्छ होइन? लिड गर्ने जारी रहन्छ।
जित्नु, हामी जित्छौँ, हामी जित्छौँ, रहन्छ, जित्छौँ, जित्छौँ हामी।
3 नम्बरका वडावासीहरूलाई अब वडा अध्यक्षको रूपमा विकास थापा आइसकेपछि विकास निर्माणका काम र अन्य कामहरू के कसरी अगाडि बढ्छ?
उहाँले अब उहाँ त्यो बारेमा उहाँले नै भन्नुहुनेछ। हामीले योजनाहरू उहाँले योजना नै लिएर आउनुभएको छ, बिना योजना आउनुभएको होइन। उहाँका योजनाहरू हामीलाई सबैलाई जनताको माझ माझमा गएर आफ्नो योजनाहरू पस्किनु भएको छ। त्यो योजना अवश्य पनि पुरा गर्नुहुन्छ, हामी विश्वस्त छौँ।
हस्, धन्यवाद छ।
हस्।
विकास थापाको समर्थक, तपाईँको परिचय दिनुहोस् न।
हजुर, म माया नेउपाने, म 3 नम्बर भगवती टोलमा बस्छु। हामी विकास थापाको टिम हो र उहाँले हामीले धेरै वर्षमा विजय हासिल गरेका छौँ र उहाँहरूले धेरै बुँदा ल्याउनु भएको छ। त्यो बुँदा हामीले टोलवासीहरूलाई सबैलाई पस्किसक्नु भएको छ र त्यो बुँदाहरू सफल गर्नुहुनेछ भन्ने ठुलो आशामा छौँ र सक्सेस हुन्छ नै।
जस्तो यो मतदाताहरूले जसरी विकास थापालाई मन पराउनु भयो, मत हाल्ने मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई सबै हाम्रो एमाले पनि साथ दिनुभएको छ र काङ्ग्रेसले पनि साथ दिनुभएको छ। हामीलाई काङ्ग्रेसले गर्दाखेरि पनि साथ सपोर्ट मिलेको छ। हामीले काङ्ग्रेसहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी एमालेको वासीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
मेयर उपमेयरको रिजल्टको बारेमा के छ अनुमान?
हामीलाई चाहिँ विजय अनुमान विजय सुवेदीले नै जित्नुहुन्छ भन्ने आशा छ।
विजय सुवेदी जित्दै हुनुहुन्छ उसो भए के कति मतान्तरले जित्दै हुनुहुन्छ उहाँले?
हजुर, त्यो त अहिले यकिन अनुमान त अब धेरैले जित्नुहुन्छ भन्ने छ।
अनुमान के लगाउनु भएको छ?
अब त्यो चाहिँ मतगणना आएपछि नै देखिन्छ परिणाम।
जोस एमालेका चाहिँ समर्थकहरू खुसी छन् यति बेला।
हजुर, धेरै नै खुसी छौँ।
हस्, धन्यवाद छ।
हस्।
र यति बेला विकास थापाको समर्थनमा धेरै नाचगान गरिरहनु भएको एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म कल्पना गिरी श्रेष्ठ, हाम्रो 3 नम्बर वडा पर्छ। हाम्रो विकासजी अध्यक्षता जित्दै गर्दाखेरि हामी यो एउटा पार्टीगत हिसाबले भन्दा पनि विकास त्यो ठाउँमा एउटा बच्चैदेखि जन्मेर हुर्किएको ठाउँ पनि भएको कारणले सबैजनाको साथ सपोर्ट पाएको छौँ हामीले त्यहाँबाट। यसको लागि चाहिँ अब म आफै त्यहीँ वडा 3 नम्बर वडाको अनेवा सङ्घको अध्यक्षको नाताले पनि हामीले सबै ठाउँमा हाम्रो भिजनहरू पस्किसकेको कारणले हामी ठाउँ ठाउँमा कोर सभा गऱ्यौँ। सबै ठाउँमा भिजन सुनाउँदाखेरि सबैजना खुसी भएको कारणले आज यो मत जितेको हो। हामीले वडावासीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यो गठबन्धन भन्ने कुरालाई हामीले तोड्न सफल भएको छौँ।
तिन नम्बर वडा एमालेको गढ मानिन्थ्यो होइन, काङ्ग्रेसले झ्याप्पै चाहिँ यो बाजी मारे, कसरी हो, के टेक्निक लगाउनु भयो?
टेक्निक चाहिँ एउटा विकासले चाहिँ भिजन ल्याउनु भएको छ, त्यो भिजन चाहिँ सबैलाई मन परेको कारणले नै आज सफल भएका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
एउटा ऐतिहासिक जित हो हाम्रो लागि। वडा नम्बर 3 मा काङ्ग्रेसको गढ मानिएको यो वडामा आज 50 वर्ष पछाडि यो ऐतिहासिक जित हामीले चाहिँ दर्ज गरेका छौँ। र अब मेरो यति नै भनाइ छ, मेरो नयाँ न्यू कमर भयो म फिल्डमा,
भनेपछि सबैजना वडाका चाहिँ मानिसहरू आज खुसी छन्।
एकदम एकदम खुसी छन् आज हामी, एकदम हर्ष उल्लासमा छौँ। हेर्नुहोस् न त्यहाँ अब माहौल हेर्नुहोस् न हजुरले।
यो रिजल्टले मेयरको उपमेयरको रिजल्टमा कतिको प्रभाव राख्छ?
यो रिजल्टले उपमेयरको रिजल्टहरूमा धेरै प्रभाव लाग्छ हजुरको, हजुर हजुर दुइटैमा प्रभाव लाग्छ यसले।
मेयर उपमेयर एमाले के छ मेयरमा जित्ने सम्भावना?
एमालेको अब चान्सेस हाई छ, हाम्रो चान्सेसहरू एकदम हाई छ, एकदम हाई चान्सेसहरू छ।
चान्सेस हाई छ।
अब जसरी आज यहाँ भोटर्सहरूले हामीलाई माया गर्नुभयो त्यसरी नै माया जिल्लाभरि गर्नुभयो भने हाम्रो चान्सेस एकदम हाई छ हामी।
दर्शकबिन, यति बेला भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। विशेष गरी स्वस्तिक छापमा जुन समस्या आएको छ, नदेखिएको, विभिन्न काउन्टरमा चाहिँ समस्या देखिएपछि यो मतगणना रोकिएको भन्ने कुराहरू आएको छ। यति बेला यो बारेमा जानकारी दिनको लागि काङ्ग्रेसका एकजना नेता सूर्य हरि मरट्ठा हुनुहुन्छ। सूर्यजी, मतगणना किन रोकिएको अहिले?
अनि एक मतलाई सदर कि बदर भन्ने चाहिँ सामान्य चाहिँ विवादबाट सुरु भएको चाहिँ घटनाले अब त्यसलाई अलि ठुलो रूप चाहिँ लिएर अहिले मतगणना स्थगित भएको छ। अब खासमा भएको के भने सदर मतलाई चाहिँ अब बदर भनेर कर्मचारीलाई काउन्ट चाहिँ मतगणना गणक साथीहरूले यो बदर छ बदर छ भनेर प्रेसर गरिसकेपछि अनि कर्मचारीले त्यो काउन्ट मत सदर छ भन्ने कुरा हाम्रो तर्फबाट रह्यो। अब त्यसपछि श्रीमानले यो मत बदर छ, यो चाहिँ राम्रोसँग अध्ययनै नगरिकन चाहिँ यो मत बदर छ भनेर भनिसकेपछि अनि हामीले चाहिँ त्यसलाई अस्वीकार गऱ्यौँ। मत सदर छ भन्ने कुरा हुँदै थियो र चाहिँ श्रीमानले भनिसकेपछि त्यो मत बदर हुने सदर हुने भन्ने कुरा हुँदै थियो। भइसकेपछि अनि हामीले अब यो मत बदर छ भन्दै गर्दा सिडिओ साहबले अब चाहिँ के भने श्रीमानले चाहिँ सदर छ भनिसक्नुभयो, यो मत बदर छ भनिसक्नु भएपछि अब सकियो भन्नुभयो। हामीले चाहिँ सिडिओ साहबलाई श्रीमानले चाहिँ सदर छ बदर छ भन्ने कुरा चाहिँ हेरेर विचार पुऱ्याएर बोलिदिनु पऱ्यो भन्ने कुरा गर्दै थियौँ र उहाँहरू र चाहिँ के कुरा हुँदै थियो मलाई थाहा भएन, मतगणना रोकिएको थियो। तर नेकपा एमालेका साथीहरू र ले चाहिँ कर्मचारीलाई हप्काउन पाइँदैन, थर्काउन पाइँदैन र चाहिँ भनेर चाहिँ त्यहाँ अलिकति चाहिँ चर्को चाहिँ आवाज चाहिँ निकाल्नुभयो र उहाँहरूले त्यसको विरोध जनाउनु भयो र त्यो परिस्थितिमा मतगणना चाहिँ स्थगित भएको अवस्थामा छ। अब सर्वदलीय बैठक या अरू प्रक्रियाबाट चाहिँ मतगणना सुचारू होला। अहिलेलाई चाहिँ मतगणना
के समस्या समाधानको लागि छलफलहरू जारी छ?
केही पनि भएको छैन। उहाँहरू पनि अलग हुनुहुन्छ, हामी पनि अब यतिकै आन्दोलनमै छ। छलफल सुरु हुने या हुने कुरा केही छैन अहिले।
भनेपछि समस्या समाधानको लागि पहल चाहिँ हुन्छ एकछिनमा।
पहल अब भरतपुरको अब चाहिँ मतगणना म चाहिँ तपाईँ मार्फत भन्न चाहन्छु, आज सारा देशभरि मात्र नभएर विदेशबाट समेत चाहिँ नेपाली राजनीतिमा चासो राख्ने सबैले चाहिँ हेरिरहेको, व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको चाहिँ विषय चाहिँ हो र यसलाई कसरी चाहिँ शान्तिपूर्ण र मर्यादित रूपमा र चाहिँ मतगणनालाई चाहिँ विश्वसनीय रूपमा छिटोभन्दा छिटो सम्पन्न गर्न कसरी सकिन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ र त्यसका निम्ति नेपाली काङ्ग्रेसको तर्फबाट हामी पहल गर्छौँ, गठबन्धन पहल गर्छौँ र धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद छ सूर्यहरिजी। यति बेला नेपाली काङ्ग्रेसका भरतपुर महानगर कमिटीका कार्यवाहक सभापति बुद्धिकान्त नेउपाने हुनुहुन्छ। बुद्धिजी, यो मतगणना किन रोकिएको?
हजुर, मतगणनामा सानो सानो विवाद आउँछ, अलिकति छाप यता पऱ्यो उता पऱ्यो भन्नुहुन्छ साथीहरू, अलिकति मत तल हुँदै जानुभएको थियो। पहिला वडा 3 नम्बर एमाले साथीले जित्नु लाउनु त खुसी हुनुहुन्थ्यो उहाँहरू, अहिले त्यो हाम्रो 4 नम्बरमा हाम्रो लिड गर्यो काङ्ग्रेसले नि, अनि उहाँहरूलाई अलिकति पोल्यो, त्यो पनि होला, अब त्यही होला, त्यही हो। अब है भएको केही पनि होइन, सानो सानो कुरो।
उनी भित्र भएको चाहिँ के हो खासमा? यहाँ सिडिओ र चाहिँ प्रहरी प्रमुखको चाहिँ प्रस्तुतिकरणमा एमालेको आपत्ति भन्ने कुरो पनि सुनियो, के हो खासमा?
अब त्यो एउटा मत होइन, यस्तो हो, त्यो मतपत्रमा अलिकति होइन छैन, म त्यहीँ छु, थर्काएको मैले बुझिनँ सुनिनँ।
कर्मचारीहरू थर्काएको भन्ने कुराहरू पनि आइरहेको छ।
त्यहाँ अलिकति मतपत्रमा दाग देखिया रहेछ, एकतिर छाप लाग्यो अनि अर्कोतिर छाप लाग्यो देखेपछि यो बदर भयो सदर भयो भन्ने कुरामा उहाँहरू चाहिँ वाद विवाद गरेर चाहिँ अहिले चाहिँ नि रोक्ने कि आज मतगणना नगर्ने भन्ने कुरा यस्तो कुरा गर्दा छलफल हुँदैछ, अब सुरु हुन्छ होला चाँडै।
के छ यो विवाद चाहिँ सहज रूपमा समाधानको सम्भावना के गरी देख्नु भएको छ यहाँले?
विवाद सामान्य विवाद हो यो, उहाँहरूलाई के भयो कुनै के को प्रतिशतलाई कहीँ भित्र केही त्यस्तो अप्ठ्यारो कुरो केही पनि भएन, कहीँ सिडिओ साहबबाट पनि भएन, कहीँ पनि भएको सुनिनँ मैले।
यति बेला नेकपा एमालेकी नेत्री निशा अधिकारी हामीसँग हुनुहुन्छ। भरतपुरको मतगणना किन रोकिएको, खासमा के भएको हो मतगणना स्थलमा, यो हामी सोध्दैछौँ। निशाजी, के भएको डिटेलमा बताइदिनु न।
हजुर, हामी मतगणना वडा नम्बर 4 को गरिरहेका थियौँ। हामी प्रशासन अथवा राज्यको अङ्गसँग हामी विश्वस्त भएर मतगणना गरिरहनु पर्ने हो। तर हामी पटक पटक घन्टामा एक दुई पटक अथवा पटक पटक हरेक इस्युमा चाहिँ यहाँ धकला धकल हुने जस्तो कन्डिसन र यहाँको सिचुएसन त हजुरलाई पनि थाहा छ। हामीले पानीको बोतल भित्र लान पाएको छैनौँ, यति असुरक्षित महसुस गरिरहेका छौँ। बाहिर आएर पानी खानुपर्ने हरेक कुराले चाहिँ सतर्क र सचेत भएर हामीले कुरा गरिरहनु पर्ने अवस्था छ। र पछिल्लो समय चाहिँ के देखियो भने सिडिओ जो आफै प्रमुख भएर त्यहाँ बसिरहनु भएको छ, सिडिओ त हामी सबैले विश्वास गरेर हामीले अगाडि राखेको मान्छे, उहाँले नै एउटा कर्मचारीले मतगणना गरिरहँदाखेरि उसले भनेको, उसले देखाएको स्वस्तिक छाप चाहिँ उहाँको दिमागले सोचेको अनुसार नभएर अथवा के हो थाहा भएन, उहाँले कसैलाई खुसी बनाउन हो अथवा के हो त्यो पनि हामीलाई थाहा भएन। तर उहाँले त्यो कर्मचारी बसिरहेको कर्मचारीलाई, मतगणना गरिरहेको कर्मचारीलाई थुतेर तिमी भोलि यहाँबाट आउने तिम्रो अधिकार छैन, तिमी यहाँबाट निक्लिहाल भनेर भनेपछि हामी आफैले प्रशासनलाई हामीले विश्वास गर्नुपर्ने, प्रशासनबाट नै हामी असुरक्षित भएको हुनाले अब यो भोट काउन्टिङ हामी सुरक्षित नभइकन भोट काउन्टिङ अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा हो।
भनेपछि सिडिओ साहबको बलमिचाइ देखियो होइन?
हजुर हजुर, उहाँले एकदम प्रत्यक्ष रूपमा दुईटा भोटको प्याटर्न थियो, त्यो प्याटर्न चाहिँ एउटा हँसिया हतौडामा परेको प्याटर्न र सूर्यमा परेको प्याटर्न जुन प्याटर्न परेको हुन्छ त्यो कुरामा नै उहाँहरू कन्भिन्स हुन सक्नुहुन्न कि यो दुईटा हामीले जसरी पनि यो निर्वाचन त सफलतापूर्वक सम्पन्न गरियो, तर हामीले यसलाई मतगणना सफल बनाउनुपर्छ भन्ने कुरा होइन कि कसैलाई विजय बनाएर सफल बनाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू कमिटेड हुनुहुन्छ, तर उहाँहरूको आफ्नै प्रोफेसनमा हामी सफल भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा नै छैन उहाँहरूलाई।
उहाँहरूले यसलाई के गर्दा विवादित हुन्छ, सामान्यभन्दा
जस्तो
जतिखेर पनि बायसनेस, जतिखेर पनि बायसनेसको कुरा देखिएको छ। र अर्को कुरा, हामीले मत ट्याली वडा नम्बर 1बाट नै हामीले भनेका थियौँ, हामी मत ट्याली गर्दै अगाडि बढ्नुपर्छ।
एमाले
हरेक मतगणनामा प्रत्येक बुथ पहिला बुथको चाहिँ रेकर्ड हेर्नुपर्छ अनि बल्ल खोल्नुपर्छ भन्दाखेरि पहिला खोलिहाल्ने बुथको चाहिँ हाम्रो रेकर्डहरू हेरौँ भन्दाखेरि किन हेर्नु पर्यो, यहाँ जति छ त्यति काटेर अगाडि गनेर अगाडि बढ्दा भइहाल्छ भन्ने कुरा। र अर्को कुरा, रेकर्ड दिनको लागि साह्रै नै ढिलो। हिजोको 1 गते 1, 2, 3 वार्डको रेकर्ड हामीले आज बेलुका बल्ल धेरै नै फोर्सफुल्ली हामीले धेरै नै उहाँहरूसँग पटक पटक सर्वदलीय हामीले बसेर धेरै पटक बल्ल अनि अहिले चाहिँ त्यो रेकर्ड अभाइलेबल गर्नुभएको छ। र अर्को कुरा भन्न पनि चाहन्छु, 2 नम्बरको रेकर्डमा 30 नम्बरको ब्यालेन्स चाहिँ हामीसँग भएको डाटा र उहाँहरूसँग भएको डाटाको त्यो पनि मिलेको छैन। भनेपछि यहाँभित्र हामी सतर्क हुनुपर्ने धेरै कुरा छन् र हामीले
जस्तो निशाजी
हामी अझै प्रशासनलाई चाहिँ आतङ्कित बनाइरहनु भएको छ प्रशासनले पनि हामीलाई। हामी सेफ साइडमा चाहिँ छैनौँ त्यो भन्ने फिल हुन्छ।
निशाजी अहिले हामीले काङ्ग्रेसको र माओवादीको केही प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। एमाले सामान्य कुरामा चाहिँ बखेडा झिक्यो भन्ने आरोप उहाँहरूले लगाउनु भयो, के हो
हजुर, जनताको भोट, एक भोट सामान्य कुरा होइन। हामीलाई जनताले दिएको विश्वास एक भोट उहाँहरूको लागि सामान्य हुनसक्छ, किनकि हिजोको दिनमा मतपत्र च्यातेर एउटा जुन निर्वाचनको धज्जी उडाउनु भएको, जनताको मतलाई बलात्कार गर्नुभएको लागि एक मतको कुरा सानो कुरा होला, तर हामीलाई जनताले दिएर हामीलाई विश्वास गरेर हामीलाई पटक पटक, त्यसैले हामीले त्यो एक मतको लागि डिफेन्स गरेको होइन, त्यो जनताको मतको लागि हामीले डिफेन्स गरेको हो र त्यो जनताको लागि नै हो।
निशाजी? अब कसरी सुरु गर्ने त अब यहाँको मतगणना?
त्यो मतगणना पहिला अब सर्वदलीय बस्नुपर्छ, उहाँले पार्टीको बैठक बसिरहेको छ, पार्टीको शीर्ष नेताहरू हुनुहुन्छ, चितवनको केन्द्रीय तहमा बस्नुभएको नेताहरू, उहाँहरू छलफल गर्दै हुनुहुन्छ,
के गरियो भने चाहिँ मतगणनामा त तपाईँहरूले सहमति जनाउनुहुन्छ भनेपछि संवाद चाहिँ जारी छ होइन?
संवाद जारी छ।
तपाईँहरूको बटम लाइन के हो मतगणना सुरु गर्नुको लागि?
बटम लाइन भन्ने त्यस्तो केही पनि छैन, मतगणना हुनुपर्छ, त्यो नै हो हाम्रो बटम लाइन। हामी त आतुर छौँ, हामी त विजयको माला पहिरेर बाहिर जान आतुर छौँ। जब फेरि एउटा कुरा के हो भने जब अलिकति हाम्रो राइज हुन थाल्छ अनि त्यसपछि उहाँहरूलाई एकदम त्यो कुरामा चाहिँ डिफेन्स गरिहाल्नुपर्ने, अनि कसरी हुन्छ धापैती गरिहाल्नुपर्ने
एमाले लिड गर्दा समस्या देखियो होइन अन्य पार्टीहरूमा?
के हुनसक्छ। अन्य पार्टीको कुरा मलाई थाहा भएन, तर जब हाम्रो त्यो काउन्टिङमा थोरै हाम्रो केही पोजिटिभ कुरा आउने बित्तिकै यस्ता समस्याहरू हिजो काउन्टिङ भएको दिनबाट नै सुरु भएको।
हस्, धन्यवाद छ निशाजी।
धन्यवाद।
अर्को एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँ परिचय दिनुहोस् न,
मेरो नाम प्रकाश कँडेल, म माओवादी केन्द्रको भरतपुर महानगरपालिकाको पार्टी सहसचिव।
के छ यो मतगणना किन रोकिएको?
यो सन्दर्भमा म जुन अहिले विवाद भएको छ यो काउन्टर नम्बर 1 मा म हाम्रो पार्टीको तर्फबाट प्रतिनिधि भएर त्यहाँ खटिएको थिएँ। मसँगै हाम्रो चाहिँ पार्टीको नेता दिवाकर राज श्रेष्ठ, सुजन अधिकारी, ईश्वर काफ्ले, हामी चारजना त्यहाँ थियौँ। त्यो 1 नम्बर काउन्टर भएको विवादले अहिले स्थगित भएको हो। यो पनि म त्यहाँ आफै सम्बन्धित मान्छे जानकारी गराउन चाहन्छु। त्यहाँ भएको के थियो भने गोलाकारभित्रको हँसिया तौडामा प्रष्ट देखिने गरी चाहिँ स्वस्तिक छाप लागेको थियो। त्यो जो मतपत्रको बायाँपट्टि दाहिने साइडतिर रुख चिन्हमा एउटा गोलो देखिने एउटा चाहिँ साइन देखिन्छ, गोलो मात्र देखिन्छ, त्यहाँभित्र कुनै स्वस्तिक छाप छैन। मैले मिडिया मार्फत आम चाहिँ मतदातालाई, आम जनतालाई के स्पष्ट गर्न चाहन्छु भने सर्वदलीय मिटिङमा एउटा के निर्णय भएको थियो भने गोला घेराभित्र कम्ती स्वस्तिक छाप प्रष्ट देखिनु पर्ने, यदि नदेखियो भने पनि त्यो स्वस्तिक छाप याल आकारको हुनुपर्ने, याल आकारमा देखिएको छ भने त्यसलाई चाहिँ सदर गर्ने होइन भने यी बदर हुन्छन् भन्ने खालको एउटा थियो। तर त्यो गोलाकारभित्र जो रुख चिन्हभित्र कुनै पनि चाहिँ मतलब स्वस्तिक छापको याल आकारको कुनै छाप छैन अथवा साइन छैन। त्यस कारण हामीले त्यो के भनेको छ भने स्पष्ट रूपमा चाहिँ गोलाकारभित्रको हँसिया तौडामा चाहिँ स्वस्तिक छाप लागेको छ, त्यो चाहिँ मतपत्र चाहिँ सदर हुनुपर्छ, त्यो बदर हुँदैन। त्यो चाहिँ पेपर पठाउँदाखेरि लागेको रुख चिन्हको छाप हो भनेर हामीले हाम्रो ऐमतहरू त्यहाँ राखेका छौँ। अब यहाँ एउटा छलफल बन्दैछ र हामी 1 नम्बर काउन्टरमा हुँदै गर्दा जो चाहिँ मतगणना गर्ने 1 नम्बर काउन्टरमा हामीले त्यसलाई अहिले स्थगित गर्नुहोस्। यो एक मत पनि जनताको भविष्यसँग जोडिएको मत हो। यहाँ एक मत दुई मतको कुरा होइन, यो त भविष्यसँग जोडिएको मत छ। यसलाई स्पष्टका साथ होइन सत्य र न्यायको आँखाबाट हेर्नुपर्छ भनेर हामीले चाहिँ यो विषय राखेका छौँ।
जस्तो सिडिओ साहबको चाहिँ रवैया ठिक भएन भनेर पनि एमाले चाहिँ आरोप लगायो, आपत्ति जनायो होइन, के छ उहाँको व्यवहार के हो खासमा?
हजुर, होइन त्यस्तो होइन, एउटा जिल्ला प्रशासन प्रमुखप्रति हामी त्यसरी चाहिँ बोल्न चाहँदैनौँ।
एउटा जिम्मेवार आजको नेपाल सरकारको चाहिँ मतलब उहाँहरू एउटा उच्च तहको चाहिँ अधिकृतहरू हुनुहुन्छ। उहाँले स्वाभाविक हिसाबले यो मतदानलाई अथवा मतगणनालाई स्वस्थ र व्यवस्थित ढङ्गबाट निष्कर्षमा पुर्याउनु उहाँहरूको जिम्मेवारी हो। त्यस कारण मलाई अहिले हामी हाम्रो पार्टीबाट सिडिओ अथवा अरू कुनै चाहिँ अधिकृतमाथि हामी अपमानजनकबाट हामी चाहिँ अभिव्यक्ति राख्न पनि चाहँदैनौँ।
त्यस्तो गलत गर्नुभएको छैन उहाँले, ठिक छ उहाँको व्यवहार ठिक छ,
उहाँहरूको त्यस्तो चाहिँ कुनै चाहिँ गतिविधि पनि छैन, न्यायपूर्ण ढङ्गबाट नै अघि बढ्नुभएको छ। यो चाहिँ म स्पष्ट गर्न चाहन्छु।
त्यस्तो आपत्ति जनाउनु पर्ने खालको त्यस्तो व्यवहार होइन।
छैन, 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 छैन।